Hello guys, welcome you all to our brand new YouTube channel. आजबाट चाहिँ हामीले यस च्यानल अन्तर्गत नियो वेब एनालाइसिस, जसलाई चाहिँ हामी एडभान्स इलियट पनि भन्छौँ, त्यसको बारेमा in detail beginner to advance series ल्याउने एउटा डिसिजन लिएका छौँ। कृपया त्यो सब कम्प्लिट सिरिजलाई हेर्नुहोला र त्यो सिरिज हेरिसकेपछि हजुरहरूले आफ्नो वेब एनालाइसिस गर्दाखेरि डिसिजन चाहिँ एकदमै अब्जेक्टिभ भएर त्यति बेला हजुरहरूको ब्याटिङ एभरेज चाहिँ एकदमै हाई लेभलमा जाने मेरो एउटा अपेक्षा जस्तो लिएको छु। जस्तै हामीले यो नियो वेब एनालाइसिस भन्दै गर्दाखेरि हजुरहरूले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो इलियट भन्दा बेग्लै कुरा चाहिँ होइन, इलियट एनालाइसिसकै एउटा एक्सटेन्डेड भर्जन हो, जसमा चाहिँ इलियट वेबमा जुन कम्प्लेक्सिटीहरू आएको थिए होइन, इलियट वेबमा जुन कुराहरूले गर्दाखेरि चाहिँ नर्मल एनालाइसिस गर्दाखेरि गाह्रो हुन्थ्यो, त्यो कुराहरूलाई एकदम साइन्टिफिकल्ली र अब्जेक्टिफाई गरेर इलिमिनेट भएको छ यो न्यू वेबमा आउँदाखेरि। हेर्दाखेरि हजुरहरूले हेर्दाखेरि चाहिँ नियो वेबमा अलिकति एक्स्ट्रा अलिकति एडभान्स कुरै होला जस्तो लाग्छ होइन, तर मजाले बुझिसक्नुभयो भने चाहिँ इलियट भन्दा मजाको यसको एकुरेसी छ। र हजुरहरूलाई अब यो स्टार्ट गर्नुभन्दा अगाडि आज चाहिँ मैले पुरै कम्प्लिट एउटा पिपिटी नै बनाएर ल्याएको छु, त्यही अनुसार हजुरहरूलाई इन्ट्रोडक्सनमा भन्छु। अनि त्यसपछि यो भनिसकेपछि चाहिँ हजुरहरूलाई डाइरेक्ट लाइभ मार्केटमा गएर नेप्से अनि त्यसको सेक्टरियल भ्यू, हाम्रो नेप्सेमा लिस्टेड भएको डिफ्रेन्ट सेक्टरहरूको सेक्टरियल भ्यू अनि बाँकी इन्टरनेसनल मार्केटमा चल्ने इन्डाइसेसहरू भनौँ अथवा कुनै पनि asset class, commodities, gold, silver, crude oil, यिनीहरू सबैको एनालाइसिस गर्नेछौँ होइन। त्यो एनालाइसिस भनेको फर स्टडी पर्पजको लागि मात्र हो र त्यो एनालाइसिस हेरिसकेपछि हजुरहरूले कसरी चाहिँ यो वेब एनालाइसिस चाहिँ एकदम सटिक बस्ने रहेछ त मार्केटमा काम गर्दाखेरि भन्ने एकदम मजाले बुझ्नुहुन्छ। र सुरुमा मैले यो स्टार्ट गर्नुभन्दा अगाडि एक थोक भन्न चाहेँ, जस्तै मैले पनि अब युट्युबहरूमा हेरिरहेको हुन्छु होइन, धेरै ठाउँमा देख्छु हामीले के भन्छौँ भन्दाखेरि यो टेक्निकल एनालाइसिसलाई चाहिँ यो काम गर्दैन, यो त्यस्तो राम्रो होइन, यो जे पाए त्यही हो, यो टेक्निकल एनालाइसिस कामै गर्दैन भनेर भन्छौँ। तर हजुरहरू मान्नुहोस् अथवा नमान्नुहोस् होइन, मान्नुहोस् अथवा नमान्नुहोस्, टेक्निकल एनालाइसिस यदि हजुरहरू मान्नुहुन्न भने पनि इन्डाइरेक्टली हजुरहरूले युज गरिरहनु भएको हुन्छ क्या टेक्निकल एनालाइसिसलाई। अब भन्नु होला कसरी होइन, कसरी भन्दाखेरि हामीले टेक्निकल एनालाइसिस भनेको के हो सुरुमा बुझौँ। टेक्निकल एनालाइसिस भनेको चाहिँ anticipation of future price movement by analyzing the past data history भनेको फ्युचरको प्राइस मुभमेन्टलाई एन्टिसिपेट गर्ने एउटा प्रक्रिया हो, जसमा चाहिँ हामीले पास्ट डाटालाई रिफरेन्स लिएका हुन्छौँ। अब त्यही कुरालाई चाहिँ हामीले कमन डे टु डे लाइफमा पनि युज गरिरहेको हुन्छौँ, जसलाई चाहिँ हजुरहरूले ध्यान दिनुभएको हुन्न होला। जस्तै कहिलेकाहीँ हामीहरूले मोबाइल चलाउँदाखेरि वेदर फोरकास्ट हेरिरहेको हुन्छौँ नि त, त्यो वेदर फोरकास्टको पछाडिको साइन्स हजुरले बुझ्नु भएको छ कहिले पनि? बुझ्नु भएको छैन भने बुझ्नु होला। त्यो वेदर फोरकास्टिङ कहाँबाट आएको भन्दाखेरि जस्तै हाम्रो बादलहरूमा पनि, बादलहरूको पनि एउटा प्याटर्न हुन्छ क्या, क्लाउड्सहरूको प्याटर्न हुन्छ। ती क्लाउड्सहरूको एउटा प्याटर्न फर्मेसन भइसकेपछि अनि त्यहाँनिर माथिको विन्डको स्पिडहरू, डिरेक्सनहरू मापन गरिसकेपछि यो लोकेसनमा चाहिँ आज पानी पर्न सक्छ है, यो सम्भावना छ भनेर हाम्रो वेदर फोरकास्टले गर्छ। अब त्यो वेदर फोरकास्टले के गर्छ भन्दाखेरि 2 दिनपछि यति पानी पर्न सक्छ, काठमाडौँमा यो क्षेत्रमा जलमग्न हुनसक्छ भनेर भनेको सुनिरहेको हुन्छ मलाई। त्यति बेला हामीले वेदरले फोरकास्ट गरिरहेछ, अलिकति छाता बोकेर हिँड्नु पर्यो भनेर हिँड्छौँ पनि। त्यो केही नभएर त्यो टेक्निकल एनालाइसिस हो, त्यो कुरा बुझ्नु होला। एकचोटि हजुरले पत्याउनु भएको छैन भने अझै गुगलमा गएर रिसर्च गर्दा पनि हुन्छ त्यसको पछाडिको प्रक्रियाहरू। अर्को भनेको चाहिँ हामीले के भन्छ भन्दाखेरि ट्राफिक लाइटहरूको कन्जेसनहरूको बारेमा पनि हामीले हेर्दाखेरि यो टेक्निकल एनालाइसिसै हेर्ने हो। अब यसमा पनि के गरिन्छ भन्दाखेरि गुगल म्यापहरूबाट जस्तै पास्ट हिस्ट्रीमा चाहिँ कुन एरियामा चाहिँ ट्राफिकको कन्जेसन, ट्राफिक भन्नाले गाडीहरू, कुनै पनि सिटी एरियामा चाहिँ गाडीहरू बसेको छ भने कुन एरियामा चाहिँ त्यो ट्राफिकको कन्जेसन धेरै हुन्छ र कुन टाइममा भनेर हेरिन्छ। अनि त्यो टाइममा यदि त्यो पास्टमा कुनै ठाउँमा त्यही रुटमा एउटा सर्टेन लोकेसनमा चाहिँ एउटा रिपिटेटिभ प्याटर्न आइरहेछ भने अर्को रुटमा चाहिँ सिफ्ट गर्नु भनेर त्यहाँनिर एउटा इन्डिकेसनहरू जस्तो आउँछ। यो भनेको ट्राफिक म्यानेजमेन्टमा पनि हामीले यो टेक्निकल एनालाइसिस युज गर्छौँ। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि हामीले अझ स्पोर्ट्सहरू हेरिरहेको हुन्छौँ होइन, स्पेसली स्पोर्ट्सहरूमा त यति धेरै मात्रामा युज भइरहेको हुन्छ यो टेक्निकल एनालाइसिस, कुरै नगर्नु।
जस्तै के हुन्छ भन्दाखेरि अब म इक्जाम्पल दिएँ, एउटा बक्सिङकै स्पोर्ट लिउँ, बक्सिङकै कुरा गरौँ। अब बक्सिङमा दुईवटा अपोनेन्ट एकदम टप पर्फर्मरमा पुग्यो अरे, अनि उनीहरूले एक अर्कासँग कम्पिटिसन गर्नुपर्ने छ भने के गर्छन् त भन्दाखेरि सुरुमा कम्पिटिसन गर्नुभन्दा अगाडि उनीहरूले एक अर्काको भिडियोहरू हेर्ने, त्यो कोचहरूसँग राखेर त्यो डिसिजनहरू लिने, कस्तो यसले चाहिँ कस्तो पर्फर्म गर्छ, यसको कुन चाहिँ मुभहरू धेरै चल्छ, यसको राइट ह्यान्ड मजाले चल्छ कि लेफ्ट लेग मजाले चल्छ, यो स्ट्रेस भएको बेला कसरी गर्छ, यसले अपोनेन्टलाई जित्दाखेरि कसरी जितिरहेको थियो। त्यो किन गरिन्छ भन्दाखेरि त्यो पास्टमा त्यो मान्छेले जुन एउटा डाटा लिइरहेका हुन्छन् त्यसैको बारेमा चाहिँ अब हामीले फ्युचरमा यो मान्छेले पास्टको डाटा त्यो हेरिसकेपछि चाहिँ यो मान्छेले भविष्यमा पनि यस्तो गर्न सक्छ है भनेर एउटा एन्टिसिपेट लगाउन सक्छौँ। यो भनेको पनि अब हाम्रो के भयो भन्दाखेरि टेक्निकल एनालाइसिस भयो। अब भनेपछि यो टेक्निकल एनालाइसिस भनेको चाहिँ हाम्रो एउटा के हो भन्दाखेरि हुन्छ नै भन्ने हुँदैन होइन, यो भनेको प्रोबेबिलिटीको गेम हो क्या, यो कुरा बुझ्नु होला। अब हामीले यो प्रोबेबिलिटी हो भनेर नबुझिन्जेलसम्म हामीले यसलाई जहिले पनि गाली नै गर्नेछौँ। र जब हामीले यो कुरा भनेको चाहिँ प्रोबेबिलिटीको गेम हो भनेर बुझिसकेपछि हामीले त्यहाँनिर के आउँछ भन्दाखेरि प्रोबेबिलिटी हो भने त त्यहाँ एउटा रिस्क पनि हुन्छ, रिवार्ड पनि हुन्छ, भनेपछि हामीले रिस्क रिवार्डमा पनि ध्यान दिने गर्छौँ भनेर मैले हजुरहरूलाई यो इक्जाम्पल दिएको हो होइन। अब हामीले यो नियो वेब एनालाइसिस भनेको चाहिँ अब के हो भन्दाखेरि एउटा हजुरले टेक्निकल एनालाइसिसमा हेर्दाखेरि एउटा प्राइस फलोइङ एप्रोच हुन्छ। जस्तै जेनरली गर्ने भनेको एउटा प्राइस प्रेडिक्टिङ एप्रोच भनेको यो नियो वेब भनेको one of the only price predicting approach हो। भनेको इलियट नियो वेब हामीले जुन युज गरे पनि यो भनेको चाहिँ ट्रेन्ड प्रेडिक्ट गर्नलाई युज हुने एउटा एप्रोच हो। अब यसमा पनि के हेरिन्छ भन्दाखेरि पास्टको डाटा जुन रिफरेन्स लिए हुन्छौँ हामीले चार्टमा, जुन पास्टको डाटाले फर्मेसन गरेको एउटा प्याटर्न हुन्छ त्यसैको आधारमा लिएर हामीले चाहिँ फ्युचरलाई प्रेडिक्ट गर्ने काम गर्छौँ र यो काम गर्दैन भनेर भन्न मिल्दैन। अब यसमा चाहिँ के छ भन्दाखेरि जस्तै अब म अहिले एकछिनमा त्यो कुरा भनौँला, जस्तै आजको अहिले त्यही टपिकमा आउँछु भनेर मैले एउटा कुरा भन्न आँटेको थिएँ, त्यही भएर अलिकति रोकेँ होइन। सुरुमा चाहिँ अहिले मैले यो इन्ट्रोडक्सनको कुरा गरिहालेँ होइन, यो नियो वेबको बारेमा। र अब यो नियो वेब कहाँबाट आयो भन्ने कुरा हजुरहरूले बुझ्न एकदमै जरुरी छ। जस्तै सुरुमा फाउन्डेसन, यो जुन नियो वेबको फाउन्डेसन छ नि, नियो वेबको फाउन्डेसन दिने अथवा नियो वेबको सुरुमा यसलाई स्ट्रक्चर गर्ने भन्ने मान्छे भनेको चाहिँ इलियट हो। इलियटकै कुरालाई चाहिँ पछि ग्लेन निलीले गरेर डेभलप गरेर त्यसलाई चाहिँ नियो वेब एनालाइसिसमा एउटा एप्रोच दिएका थिए। जस्तै इलियट भनेको चाहिँ को हो भन्दाखेरि उनको नाम चाहिँ र्याल्फ नेल्सन इलियट भनेर भनिन्छ होइन। लगभग लगभग 1870sतिर जन्मेका मान्छे हुन् उनी। उनी चाहिँ बाई प्रोफेसन चाहिँ एउटा एकाउन्टेन्ट थिए। अब यो मैले फाउन्डेसन किन भनिरहेको छु भन्दाखेरि अब वेब एनालाइसिस कहाँबाट आयो भन्दाखेरि अब डाइरेक्ट ग्लेन निलीमा जानुभन्दा पनि अगाडि त्यो स्टार्टिङ कसले गरेको हो त्यो मान्छेको बारेमा त बुझ्नु पर्यो भनेर मात्र मैले यो एउटा सर्ट इन्ट्रो जस्तो हालेको थिएँ। र सुरुमा यही बुझिहालौँ होइन के छ भन्ने। जस्तै हाम्रो अहिले भन्दै थिएँ इलियटको डिस्कभरी गर्ने मान्छे भनेको चाहिँ र्याल्फ नेल्सन इलियट होइन, जुन चाहिँ बाई प्रोफेसन एकाउन्टेन्ट थिए। अनि ऊ एकाउन्टेन्ट हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि उनी डाउ भन्ने त हजुरहरूले सुन्नुभयो होला, Dow Jones Industrial Average DJIA भनेर हजुरहरूले इन्डेक्स पनि हेर्नु होला होइन। अमेरिकनमा लिस्टेड भएको 30वटा कम्पनीको इन्डेक्स अहिले बनाइरहेछ होइन, S&P 500 जस्तै डाउ जोन्स भन्ने हो। डाउ जोन्सको आविष्कारक भनेकै उनी थिए क्या, भनेको डाउकै नाममा राखेको त्यो इन्डेक्सलाई डाउ जोन्स भनेर भनिएको। र्याल्फ नेल्सन इलियटले चाहिँ डाउको यो जुन एउटा डाउले गरेको यो डाउ थ्योरी जुन प्रकाशित गर्थे आफ्नो एउटा कोलममा, डाउको एउटा कोलम थियो त्यति बेला 1902तिरको कुरा हो, त्यसबाट चाहिँ एकदमै एउटा ठुलो फेसिनेसन जस्तो भएको थियो र्याल्फ नेल्सन इलियटलाई। अनि उसले डाउले गरेको यो जुन कुराहरू छ, जस्तै हाम्रो डाउले के भनेको थियो, अब कुनै पनि इन्डाइसेसहरू मुभ गर्छ भने त्यसमा सेक्टरहरूको सपोर्ट हुनु पर्यो होइन, त्यही कुराहरू गर्थे। अनि त्यसपछि त्यस्तै त्यस्तै प्राइमेरी ट्रेन्डहरू कहिले चेन्ज हुँदैन, यस्ता यस्ता कुराहरूलाई चाहिँ इलियटले एकदमै मजाले ध्यान दिइरहेको थिए। अनि तर अब सुरुमा चाहिँ अब एकाउन्टेन्टको काम गर्दै गर्दाखेरि अब 1920sतिर आउँदै गर्दा उनको हेल्थमा प्रब्लम आयो।
अनि हेल्थमा प्रब्लम आइसकेपछि उनले अर्ली एजमै भनेको अर्ली नै जुन आफ्नो रिटायरमेन्ट एजभन्दा अगाडि नै एउटा रिटायरमेन्ट लिनु पर्यो र 1930बाट उसले चाहिँ अब मार्केटमै अब मेरो जिन्दगी हो भनेर मार्केटमा काम गर्न थाले। अनि त्यति बेला उनले के गरे भन्दाखेरि उनले डाउको बारेमा त स्टडी गरिरहेको थिए होइन। त्यो स्टडी गर्दाखेरि उनले चाहिँ के एउटा पहिलादेखि नै एउटा देखिरहेको थिए भन्दाखेरि मार्केटमा जुन प्राइस मुभमेन्ट हुन्छ त्यो प्रायः जसो रिपिटेटिभ भइरहेको देखे अरे क्या उनले, हाम्रो कसले भन्दाखेरि र्याल्फ लेन्सन इलियटले। अनि त्यो रिपिटेटिभ भइरहेछ भने यसमा केही एउटा प्याटर्नहरू छ कि छैन भनेर उनले 1930बाट आफ्नो रिसर्चलाई अगाडि बढाउन थाले। 1930बाट उसले रिसर्च गर्दै गए गर्दै गए होइन। अनि त्यति बेला लगभग लगभग 75 वर्षदेखिको एउटा डाउकै त्यो उता अमेरिकन स्टक मार्केटकै एउटा चार्ट्सको रिफरेन्स लिएर 75 वर्षदेखि अगाडिको त्यसको चार्ट्सहरूलाई डेली, विकली, मन्थली टाइम फ्रेममा पुरै स्टडी गर्न थाले, इनडेप्थ स्टडी गरे। इनडेप्थ स्टडी गरिसकेपछि उनले चाहिँ आफ्नो यो जुन स्टडीबाट निकालेको जुन कन्क्लुजन थियो त्यसले त्यो कन्क्लुजनलाई चाहिँ एउटा वेब प्रिन्सिपल भन्ने एउटा बुक बनाएर त्यसमा हाले। तर के थियो भन्दाखेरि मेन कुरा चाहिँ त्यो वेब प्रिन्सिपल भन्ने बुक चाहिँ त्यति पब्लिकल्ली एभाइलेबलै थिएन, कोही मान्छेहरूलाई त्यसको त्यस्तो कुरा छ भन्ने पनि थाहा थिएन। अनि त्यो वेब प्रिन्सिपल भन्ने कुरा चाहिँ लगभग लगभग 1940sतिर आएर त्यो डेभलप भइसकेको कुरा थियो होइन। अनि त्यो वेब प्रिन्सिपलको बुक चाहिँ लगभग लगभग 1970sमा आएर रोबर्ट प्रिचर भन्ने एउटा मान्छेले चाहिँ ल्याएर the Elliott wave principal भन्ने बुकमा चाहिँ त्यसलाई पब्लिस गरिसकेपछि मात्र हाम्रो यो इलियट वेभ थ्योरी त्यहाँबाट अलिकति हाम्रो यो इन्भेस्टिङ कम्युनिटीहरूमा फैलेको हो। अनि त्यसको हिस्ट्री चाहिँ त्यस्तो छ, सुरुको हिस्ट्री। अब जस्तै 1978तिर जब रोबर्ट प्रिचरले त्यो the Elliott wave principal भन्ने बुक रिलिज गरे त्यति बेला चाहिँ हाम्रो ग्लेन निली भन्ने एउटा व्यक्ति थिए, उनलाई चाहिँ यसको बारेमा हल्का फेसिनेसन पनि भइरहेको थियो। र हल्का मैले यो इलियटको बारेमा अलिकति त्यो भन्न चाहेँ। इलियटले जुन आफ्नो डिस्कभरी गरेको थिए त्यति बेला चाहिँ उनले के पत्ता लगाएको थिए भन्दाखेरि जुन मास साइकोलोजी हुन्छ, मासको बिहेभियर हुन्छ, त्यो जहिले पनि एउटा अप्टिमिजम र पेसिमिजमको एउटा साइकलमा चेन्ज मुभ भइरहेको हुन्छ अरे क्या मासको बिहेभियर चाहिँ, जसको कारणले गर्दाखेरि चाहिँ हरेक डिग्री अफ टाइम फ्रेममा चाहिँ एउटा साइकल जस्तो देखिन्छ, कहिले अप जाने त्यसपछि डाउन जाने, कहिले अप जाने त्यसपछि डाउन जाने, जुन चाहिँ हामीले अब उसको बुकहरूलाई हेर्छौँ भने फ्र्याक्टल नेचरहरूको बारेमा एकदम इन डिटेलमा कुरा गरेका छन् होइन। अब त्यतातिर नजाउँ, त्यो पछि हामीले डाइरेक्ट स्टडी गर्दाखेरि थाहा पाइहाल्नेछौँ। र आर्यन इलियटले पर्पोज गरेको मोडललाई चाहिँ हाम्रो ग्लेन निलीले चाहिँ आफ्नो स्टडीको एउटा आधार बनाए। जस्तै रोबर्ट प्रिचरले अब 1978तिर आफ्नो बुक लेखे, त्यो बुक हेरिसकेपछि चाहिँ अब ग्लेन निलीलाई चाहिँ अब प्र्याक्टिसमा गर्दै जाँदाखेरि धेरै प्रब्लमहरू फेस भयो क्या। जस्तै हाम्रो इलियटमा चाहिँ अब के छ भन्दाखेरि इम्पल्सको लागि तिनवटा कङ्क्रिट रुल्सहरू दिएको छ, जस्तै wave 3 cannot be shorter than wave 1 and wave 5 होइन, अनि wave 2 cannot retrace more than 100% of wave 1 अनि wave 4 cannot retrace more than 100% of wave 3। यस्ता यस्ता कुराहरू, यो तिनवटा गाइडलाइन चाहिँ एकदम मेजर गाइडलाइनहरू थियो। तर अब उसले स्टडी गर्दै जाँदा अनि प्र्याक्टिसमा गर्दै जाँदा के थाहा पायो भन्दाखेरि करेक्टिभ वेभको लागि चाहिँ त्यस्तो गाइडलाइनहरू दिएकै छैन। अनि त्यसपछि यस्तै यस्तै कुराहरू देख्दै गर्दाखेरि उनलाई चाहिँ के लाग्यो भन्दाखेरि यही कुरालाई म अझै पनि परिष्कृत गरेर अझै मजाको बनाउन सक्छु भनेर उसले त्यसैको जुन इलियटले गरेको रिसर्च थियो त्यसैलाई आधार बनाएर चाहिँ अझै एक्सटेन्ड गर्न थाले आफ्नो रिसर्चलाई। रिसर्चलाई गर्न थालिसकेपछि, एक्सटेन्ड गर्न थालिसकेपछि उनले लगभग लगभग, मैले एउटा स्टडी हेर्दै थिएँ, उनले के भनेका छन् भन्दाखेरि यो इलियटकै यो जुन प्रिन्सिपल छ उनलाई चाहिँ 30,000 घन्टाभन्दा बेसी मैले डाइरेक्ट लाइभ मार्केटमा प्र्याक्टिस गरेको छु भनेर भनेको थिएँ क्या। 30,000 घन्टा भनेको कन्टिन्युसली कोही मान्छेले 30,000 घन्टा दिन्छ भनेको त्यो भनेको लगातार स्क्रिन अन टाइम 2-3 वर्ष हेर्नु भन्ने जतिकै हो क्या। त्यो भनेको एकदम एक्सट्रिम हेभी हो। हामीले त्यो लगभग लगभग दिनमा स्क्रिन अन टाइम कति हेर्न सक्छौँ, धेरै हेरे 5-7 घन्टा 8 घन्टा होइन। तर त्यत्रो गर्नु भनेको सानो कुरा होइन। भनेपछि यो जुन ग्लेन निलीको यो जुन रिसर्च छ त्यो चाहिँ एक्सट्रिमली डाइरेक्ट उसले गरेको अब्जर्भेसनबाट निस्केको रिसर्चहरू हो। र अब ग्लेन निलीले यो जुन यो साइडमा देखिरहनु भएको छ मास्टरिङ इलियट वेभ भन्ने, यो उनैले गरेको थेसिसमा लेखिएको एउटा बुक हो होइन।
अनि हामीले ग्लेन निलीकै यही बुकबाट लिएको रिफरेन्सहरूबाट चाहिँ हामीले यो नियो वेबको बारेमा एक्स्ट्रा कुराहरू पढ्नेछौँ होइन। अब जस्तै यसमा चाहिँ के छ भन्दाखेरि, यो बुकमा चाहिँ के छ भन्दाखेरि अथवा ग्लेन निलीको कन्सेप्टमा चाहिँ के छ भन्दाखेरि इलियट वेबमा जुन जुन कुराहरू कम्प्लेक्सिटीहरू आए नि त्यही कुराहरूलाई यहाँनिर एकदम साइन्टिफिकल्ली र अब्जेक्टिभ फर्ममा इलिमिनेट गर्न खोजिएको छ, त्योभन्दा बाहेक अरू केही होइन। अहिले कस्तो खाले कम्प्लेक्सिटीहरू हो भनेर हजुरहरूलाई भन्ने छु होइन। अब जस्तै नियो वेब चाहिँ किन युज गर्ने भनेर पनि एउटा क्वेसन आउला होइन, इलियटको सट्टा नियो वेब किन युज गर्ने भनेर पनि क्वेसन आउला। जस्तै हामीले इलियट युज गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यहाँनिर एकदम मल्टिपल प्याटर्न भेरिएसनहरू देख्छौँ क्या। अब जस्तै एबिसी फर्मेसन पछि एक्स आउँछ, फेरि कहिलेकाहीँ एबिसी बनिदिन्छ, फेरि एक्स आउँछ, फेरि एबिसी बनिदिन्छ होइन। जस्तै त्यसलाई ट्रिपल करेक्सन प्याटर्न भनेर भन्छौँ। अनि त्यसपछि अब त्यसमा पनि अब कहिलेकाहीँ अब जिगज्याग फ्ल्याट ट्रायङ्गल बन्देला, फ्ल्याट फ्ल्याट ट्रायङ्गल बन्देला होइन। त्यस्ता त्यस्ता कुराहरू धेरै छन् क्या, जसले गर्दाखेरि मान्छेको एकदम हेडेक बनाइदिन्छ क्या। तर यही कुराहरूलाई चाहिँ हाम्रो नियो वेबमा आउँदाखेरि यो कुराहरूलाई सर्ट आउट पनि भएको छ। प्लस इलियटमा जुन एउटा डाइरेक्ट एप्रोच दिँदाखेरि एउटा सब्जेक्टिभिटीको कुराहरू आउँथ्यो होइन। सब्जेक्टिभिटी भन्दाखेरि कस्तो भन्दाखेरि यदि कुनै प्याटर्न फर्म भइरहेछ भने अब यो इम्पल्स हो कि करेक्सन हो त्यो अझै हजुरहरूलाई थाहा नै हुँदैन थियो क्या इलियटमा आउँदाखेरि। तर यो ग्लेन निलीको कन्सेप्टमा आइसकेपछि चाहिँ अब उनले करेक्सन वेब करेक्टिभ वेब चाहिँ यदि सकिसक्यो भने चाहिँ एकदमै मजाले यो कसरी टर्मिनेट हुन्छ, करेक्टिभ वेब पछिको प्याटर्नहरू के के बन्छ, फर्मेसन कस्तो हुन्छ भनेर सबै इन डिटेलमा सिकाएका छन्। अब जस्तै यही कुरा हो होइन, हाम्रो नियो वेबमा लेखिएको भनेको चाहिँ एउटा पोस्ट इम्पल्सिभ बिहेभियरहरूको कुराहरू छ होइन। भनेको हाम्रो 5 वेब सिक्वेन्सको इम्पल्सिभ वेबहरू ट्राभल भइसकेपछि कस्तो खाले बिहेभियर देखिन्छ भनेर भनिएको छ होइन। अनि इम्पल्स वेब जुन हामीले मेजर गरे हुन्छौँ 1 2 3 4 5 भनेर, त्यो इम्पल्स वेब चाहिँ हामीले जुन क्यालकुलेट अथवा लेबलिङ गरे हुन्छौँ त्यो चाहिँ राइट छ कि छैन त्यो कुरा पनि यसको गाइडलाइन्सहरूबाट चेक गर्न मिल्छ। पोस्ट करेक्टिभ बिहेभियर भनेर लेखाएको छु। पोस्ट करेक्टिभ बिहेभियर भनेको चाहिँ के हो भन्दाखेरि अब करेक्सन एउटा फर्म भइसक्यो अरे, जस्तै एउटा इम्पल्स पछि करेक्सन फर्म भइसक्यो अरे, करेक्सन पछि करेक्सनको फाइनल फेजमा गएपछि त्यसले कस्तो बिहेभियर देखाउनुपर्छ, के कन्डिसन पछि चाहिँ अब यो करेक्सन चाहिँ ल टर्मिनेट भयो है भन्ने कुरा आउँछ भन्ने कुराहरू चाहिँ यसमा पोस्ट करेक्टिभ बिहेभियरमा हुन्छ। जस्तै के छ भन्दाखेरि हाम्रो flat pattern, zigzag pattern, triangle प्याटर्नहरू जुन छ नि यिनीहरू इन्ड हुनुभन्दा अगाडि के चाहिँ प्याटर्न देख्नुपर्छ भन्ने कुरा पनि, के चाहिँ कन्डिसन फुलफिल हुनुपर्छ यो कम्प्लिट भइसकेपछि भनेर पनि हामीले A to Z हेर्न पाउँछौँ क्या यसमा। अर्को भनेको चाहिँ टाइम रुल्स, यो चाहिँ अलिकति कम्प्लिकेटेड छ होइन। नियो वेबमा सबैभन्दा कम्प्लिकेटेड भनेको टाइम रुल्सै हो होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि तिनवटा सिमिलर वेब अथवा कुनै पनि करेक्टिभ प्याटर्न अथवा इम्पल्सिभ प्याटर्नहरूको टाइम वेब अनुसार कोरिलेसन कस्तो छ भनेको यदि सपोज एउटा फ्ल्याट प्याटर्न बनिरहेछ अरे एबिसी, फ्ल्याट प्याटर्नमा एलाई चाहिँ अब 100 दिन टाइम लाग्यो अरे, बीलाई चाहिँ 60 दिन टाइम लाग्यो अरे, त्यसैको आधारमा अगाडिको इम्पल्सको कति टाइम लागेको छ त्यसैको आधारमा सीमा चाहिँ यति मात्र जान सक्छ भन्ने एउटा कुरा चाहिँ जे होस् गाइडलाइन जस्तो बनाएर राखेको छ। अनि अर्को इम्पल्स प्याटर्न आइडेन्टिफिकेसन भन्ने कुरा त मैले भनिहालेँ होइन। इम्पल्स प्याटर्न कसरी गर्ने होइन, अब जस्तै 1बाट 2 बनाऊ अरे भनेपछि 2 चाहिँ अब करेक्ट हो कि होइन त्यो पनि हेर्न मिल्छ। 2 पछि 3 अनि 3 पछि 4 आयो अरे, 4 चाहिँ हामीले आइडेन्टिफाई गरेको करेक्ट छ कि छैन त्यो हेर्न मिल्छ। यदि 5 पछि मार्केट खस्न थाल्यो अरे, यो 5 चाहिँ रियल हो कि यो टर्मिनल इम्पल्स बनाइरहेछ भनेको इन्डिङ डायगोनल जुन भन्छौँ नि हामी हो कि टर्मिनल इम्पल्स बनाइरहेछ त्यो सबै हेर्न पाइन्छ होइन। भनेको यस्ता यस्ता जुन कम्प्लेक्सिटीहरू इलियटमा थिए नि त्यो एकदम सबै सर्ट आउट अथवा इलिमिनेट भएको छ क्या। अनि अर्को मेन चाहिँ मलाई सबैभन्दा फेसिनेसन के लागेको भन्दाखेरि यो नियो वेबमा चाहिँ एउटा भनेको चाहिँ पावर रेटिङ एनालाइसिस भन्ने छ होइन। पावर रेटिङ एनालाइसिस भनेको चाहिँ कुनै पनि प्याटर्न कम्प्लिट भइसकेपछि त्यसको थ्रस्ट चाहिँ कस्तो हुन्छ क्या। अब जस्तै जिगज्याग भयो, फ्ल्याट भयो, ट्रायङ्गल भयो, हजुरहरूले यो प्याटर्नहरू तिनटैको त भेरिएसनहरू आउने हो नि होइन। ती तिनटामा पनि अब जिगज्यागमा पनि कहिलेकाहीँ कुनैमा वेबसी फेलियर होला होइन, ए जिगज्याग भनेपछि फ्ल्याटमा वेबसी फेलियरहरू होला, अनि त्यसपछि जिगज्यागमा कहिलेकाहीँ वेबसी चाहिँ एकदमै एक्सटेन्डेड होला होइन।
त्यस्तो भइसकेपछि अब त्यो कम्प्लिट भइसकेपछि त्यसपछि आउने इम्पल्स मुभ चाहिँ कस्तो खाले कुन लेभलको राइज अथवा फल हुन्छ त्यो बारेमा पनि एकदम मजाले यसमा जानकारी दिएको छ होइन। लगभग अब यो 100मा 100% काम गर्छ भन्ने छैन होइन, जे होस् 90-80% एबोभै काम गर्छ राम्ररी प्र्याक्टिस गर्नुभयो भने। यसको बारेमा हामी अब थ्योरी क्लासमा पनि मजाले भन्छौँ। र अर्को भनेको चाहिँ यो लास्टको पोइन्ट सुन्नु होला, all probability leading to same conclusion. यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ है। जस्तै मैले देखेको अनुसार हाम्रो प्रायः जसो नेपालमा जसले इलियट वेभ एनालाइसिसहरू गर्नुहुन्छ, अब म डाइरेक्ट नाम त लिन चाहन्न होइन, उहाँहरूको के छ भन्दाखेरि एप्रोचमा एउटा प्याटर्न हेर्नुहुन्छ, प्याटर्न हेरिसकेपछि एउटा अल्टरनेटिभ राख्नुहुन्छ त्यसको, अनि अल्टरनेटिभ राखेपछि त्यो सुरुको जुन काउन्टडाउन गर्नुभएको हुन्छ त्यसैको आधारमा चाहिँ एउटा आफूले पोजिसन लिनुहुन्छ। यो यसरी गर्ने होइन क्या। जस्तै के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले ग्लेन निलीकोमा एप्रोचमा आइसकेपछि एउटा प्याटर्न हुन्छ, त्यसको अल्टरनेटिभ पनि हुन्छ। त्यो जुन फर्स्ट अल्टरनेटिभ जुन छ त्यसको पनि एउटा डाइरेक्सन हुन्छ। सेकेन्ड अल्टरनेटिभले पनि कहिलेकाहीँ त्यही फर्स्टको जुन डाइरेक्सन दिइरहेको हुन्छ त्यही डाइरेक्सन दिँदाखेरि त्यो पोइन्टमा चाहिँ हामीले ट्रेडहरू लिने गर्छौँ क्या। अनि जसले गर्दाखेरि चाहिँ हामीले त्यति बेला चाहिँ हाम्रो एकुरेसी बढ्ने चान्स एकदमै वात्तै भएर जान्छ। अब जब अल्टरनेटिभ्सहरू नै अब मिस्टेक भइरहेछन् भने त्यसमा कुनै एउटा पोइन्टमा पोजिसन लिनु भने हजुरहरूको अब चल्ने चान्सहरू पनि हुन्छ, त्यति बेला एकुरेसी नआउन सक्छ भन्ने कुरा हो होइन। यही कुराहरूलाई चाहिँ हाम्रो नियो वेबमा पनि कभर भएको छ होइन। All probability leading to same direction भन्दाखेरि अब कसरी चाहिँ त्यो हेरिन्छ होइन, यसको बारेमा पनि म इन डिटेल हजुरहरूलाई यो डाइरेक्ट नेप्से अनि बाहिरकै चार्टहरूमा पनि देखाइदिन्छु होइन, हजुरहरूले प्र्याक्टिस गर्नुहोला। अनि त्यसपछि अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि approach that we need to give while trading based on Neo wave भन्ने छ। यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हामीले जब नियो वेबमा काम गर्छौँ नि त्यति बेला एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रायः जसो टेन्डेन्सी धेरैवटा इन्डिकेटरहरू लाउने होइन, अनि त्यसपछि कुरालाई टिपिकल बनाउने, कम्प्लिकेटेड बनाउने, त्यो गरेर एकदम फाइदा छैन। जति सक्दो कुरालाई सिम्पल बनाऊ र त्यही सिम्प्लिसिटीमा काम गरेर त्यसलाई मास्टरी गर्नु भने मात्र यो फाइदा हुनेछ होइन। त्यही भएर हामीले नियो वेब हेर्दाखेरि पनि मैले यो सिकाइसकेपछि हजुरले यो थाहा पाउनुहुन्छ कि यो इलियटभन्दा सिम्पल छ क्या नियो भन्ने। होला दुई चारवटा गाइडलाइन्सहरू बेसी होला होइन, तर हजुरले सिकिसकेपछि चाहिँ यो इलियटभन्दा एकदम सोफिस्टिकेटेड र साइन्टिफिक अनि अब्जेक्टिभ पनि छ र त्योभन्दा एकदम सजिलो पनि छ भन्ने हजुरले बुझ्नुहुनेछ। अनि त्यसपछि अघि भनेकै कुरा हो, जस्तै अब कुनै पनि एउटा प्रोबाबिलिटी आइरहेछ र अर्को प्रोबाबिलिटीले चाहिँ नेगेटिभ डिरेक्सन देखाइरहेछ भने त्यसमा हामीले एग्रेसिभ भएर ट्रेड लिनु हुँदैन क्या, लिइहाल्यो भने पनि। जब दुईटै अल्टरनेटिभ अथवा दुई वा दुईभन्दा बेसी अल्टरनेटिभले एउटै डाइरेक्सनतिर अब मुभ हुने सम्भावना छ भनेर देखाउँछ, त्यति बेला मात्र हामीले पोजिसन लिने हो, हामीले त्यो कुरा बुझ्नु पर्ला। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि अब हामीले नियो वेब त भन्यौँ होइन, नियो वेब भनेको सुरुमै आज सिक्नुभयो त्यसपछि एकैचोटि आउँछ भन्ने छैन है, यो एकदम प्र्याक्टिस गरेर मात्र हजुरहरूले सिकिसकेपछि मात्र गर्ने कुरा हो। अनि यदि नियो वेब हजुरहरूले सिक्दै हुनुहुन्छ भने त्यति बेला चाहिँ के गर्नु पर्यो भन्दाखेरि हजुरहरूले नियो वेबसँगै प्राइस एक्सन जुन हजुरहरूले सिकिरहनु भएको थियो पहिला पनि त्यसको त्यो दुइटैलाई क्लब गर्नु क्या। र अब जस्तै हामीले इन्टरनेसनल मार्केटहरूमा काम गर्दाखेरि के हुन्छ, फर इक्जाम्पल एउटा इक्जाम्पल दिएको, इन्टरनेसनल मार्केटहरूमा काम गर्दाखेरि के हुन्छ भन्दाखेरि प्रायः जसो लिक्विडिटी हन्ट हुनको लागि हाई वा लोहरू एकदम ब्रिच भएको भइ हुन्छ क्या। कहिले पनि टप चाहिँ अब डबल बटम, जस्तै हामीले स्टक्सहरूमा काम गर्दाखेरि डबल बटम भन्दाखेरि कहिलेकाहीँ पहिलो लेगको एउटा टप अनि त्यसको अर्को टप भनेको चाहिँ लगभग त्यही लेभल अथवा त्योभन्दा मुनि लेभलमा आएर पनि डबल बटम फर्मेसन हुन्छ नि। तर इन्टरनेसनल मार्केटहरूमा त्यस्तो हुँदैन क्या फर्मेसन भएको, प्रायः जसो मोर देन 80 भन्दा बेसी पर्सेन्ट अफ केसेसमा चाहिँ हाम्रो लिक्विडिटी ग्र्याब हुनको लागि मार्केट जान्छ जान्छ। अनि त्यसको लागि चाहिँ के हो भन्दाखेरि त्यही कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यतातिर नियोमा आएर अथवा इलियटमै आएर पनि हेर्ने हो भने फिफ्थ वेभ फेलियर जुन भन्छौँ हामीले, अथवा हामीले फ्ल्याट करेक्सनमै हेरौँ भने पनि यो सी वेभ फेलियर अनि यतातिर इम्पल्समा हेऱ्यौँ भने फिफ्थ वेभ फेलियरको चान्स चाहिँ एकदमै कम हुन्छ इन्टरनेसनल मार्केटमा, जहाँ चाहिँ लिक्विडिटीको एउटा प्रब्लम छ मार्केट मेकरहरूलाई प्राइसलाई ड्राइभ गराउनुको लागि। अब त्यो पोइन्टमा चाहिँ अब के हुन्छ भन्दाखेरि हामीले लिक्विडिटीको प्रब्लम छ भने यो पोइन्टमा चाहिँ अब हाम्रो त्यही फिफ्थ वेभ फेलियर र सी वेभ फेलियर हुने चान्स एकदमै कम हुन्छ भनेर पनि यसरी एन्टिसिपेट पनि गर्न सक्छौँ होइन। अनि त्यही अनुसार हामीले लोजिकल्ली पनि लाउनुपर्छ क्या। प्राइस एक्सन र यो न्यू वेभलाई क्लब गरेर यसरी हेर्नु हो भने चाहिँ हजुरहरूको एप्रोचमा अझै एउटा सोफिस्टिकेसन आउन सक्छ अथवा यसलाई हजुरले अझै मजाले एउटा लेभलमा पुर्याउन सक्नुहुन्छ भन्ने कुरा हो होइन। त्यही भएर अब सुरुमै न्यू वेभ आउँदैन भने त्यसमा चिन्ता लिनु पर्दैन। हजुर प्राइस एक्सनमा गरिरहनु भएको छ भने डाइरेक्ट ट्रेन्ड फलोइङ एप्रोचै युज गर्दा पनि हुन्छ, ट्रेन्ड प्रेडिक्टिङ भन्दा पनि। अनि जब न्यू वेबमा चाहिँ एउटा लेभलमा ल म चाहिँ अब एनालाइसिस गर्दाखेरि ठिक भइरहेको छु भन्ने जस्तो लाग्छ, त्यसपछि चाहिँ हजुरले अब न्यू वेब पनि युज गर्नु। अनि जब प्राइस एक्सनमा कन्फर्मेसन आउँछ त्यसपछि ट्रेडहरू लिने हो, त्यही त हो कुरा होइन, त्यस्तो अप्ठ्यारो पनि छैन। तर प्र्याक्टिस चाहिँ चाहिन्छ है, प्र्याक्टिस एकदमै चाहिन्छ, प्र्याक्टिस बिना चाहिँ अब केही छैन। अब यो सेकेन्ड लास्ट स्लाइड हो होइन। जस्तै हामीले अब कमन मिस्टेक चाहिँ के गर्छौँ भन्दाखेरि न्यू वेब एनालाइसिस गर्दाखेरि यो भनेको चाहिँ हाम्रो प्रोबेबिलिटीको कुरा हो क्या। जस्तै अब प्रायः जसो काउन्टडाउन गर्दाखेरि चाहिँ हामीले प्रोबेबिलिटीको कुरा गर्छौँ होइन। एउटा प्रोबेबिलिटी छ भने त्यसको काउन्टरमा अर्को पनि प्रोबेबिलिटी हुनसक्छ र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रोबेबिलिटी रङ हुन्छ, हामीले पोजिसन लिइसकेका हुन्छौँ र मार्केटले आफ्नो डिरेक्सन पनि चेन्ज गरिदिन्छ। आफ्नो मार्केटले डिरेक्सन चेन्ज गरिसक्छ तर हामीले आफ्नो ओपिनियनलाई चाहिँ चेन्ज गर्न सक्दैनौँ र हामी त्यहाँ ट्र्याप भइदिन्छौँ क्या। त्यही भएर जब जब मार्केटले आफ्नो ओपिनियन चेन्ज गर्छ हामी पनि रेडी हुनुपर्छ आफ्नो ओपिनियन चेन्ज गर्नको लागि। एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो मार्केटमा त्यही मान्छे एकदमै मजाले सक्सेसफुल हुन्छ होइन, यो कुरा याद गरेर राख्नु होला, जसले चाहिँ मार्केटको अनुरूप आफ्नो ओपिनियनलाई चेन्ज गर्न सक्छ क्या। यदि आफ्नो ओपिनियनमा त्यो मान्छे रिजिड हुन्छ भने त्यो मान्छेले मार्केटमा काम नगरे पनि हुन्छ। अनि अर्को भनेको चाहिँ इनएप्रोप्रिएट माइन्डसेट भन्ने हो होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूले कतिले त टेक्निकल वर्कै गर्दैनन् भनिसकेपछि त अब अगाडि बढ्ने कुरै आउँदैन, टेक्निकल स्टडीहरू गर्ने कुरै आएन होइन। भनेपछि यस्तो माइन्डसेट पनि नलिराख्नु होला, किन भन्दाखेरि अब हामीले पो नेपालमा पो अब त्यति टेक्निकल फलो गर्ने मान्छे छैनन्, तर विदेशतिर जानु त लगभग मोर देन 85% भन्दा बेसी मान्छे टेक्निकलमै जान्छन्। इभन हेज फन्ड, बाहिरका म्युचुअल फन्ड अनि ठुल्ठुला यस्ता क्यापिटल म्यानेजमेन्टहरू हुन्छन् नि, ब्याङ्कर अनि त्यसपछि त्यही क्यापिटल म्यानेजमेन्ट इन्स्टिट्युटहरू, यिनीहरू सबै टेक्निकल एनालाइसिसै युज गर्ने हो। अनि त्यही भएर हामीले यो टेक्निकल काम गर्दैन भनेर भन्छौँ भने त्यो हामीलाई गर्न नआएको हो भन्ने कुरा बुझ्नु होला। एकचोटि राम्ररी कुनै ठाउँबाट एप्रोप्रिएट एजुकेसन लिनु भने हजुरले थाहा पाउनुहुन्छ कि अगाडि नै मैले भनिसकेँ यो टेक्निकल कसरी काम गर्छ। किन भन्दाखेरि यो केही पनि होइन, एउटा पास्टको डाटालाई लिएर फ्युचरमा एन्टिसिपेसन गर्नु भनेकै टेक्निकल एनालाइसिस हो। तर यो एन्टिसिपेसनभन्दा एक लेभल अगाडि गएर हामीले चाहिँ यो इलियट र नियममा चाहिँ प्रेडिक्सनको कुराहरू पनि गर्छौँ होइन, जुन चाहिँ फेरि त्यही पास्ट हिस्ट्रीमै बनेको प्राइस प्याटर्नको फर्मेसनहरूबाट गरिन्छ। अर्को भनेको चाहिँ अब हामीले मिस्टेक गर्ने भनेको चाहिँ इन्करेक्ट वेब इन्टरप्रिटेसन हो होइन। यो त सबैभन्दा टप मोस्ट मिस्टेकमै आउँछ। अब सुरुमै वेब काउन्टिङमा इन्करेक्ट गरिसक्नुभयो भने अब त्यसको पछाडिको वेबहरू त इन्करेक्ट हुने भइ नै गयो होइन, हजुरको एनालाइसिस बिग्रिहाल्ने भयो। त्यसको बारेमा पनि त्यसलाई पनि इलिमिनेट गर्ने तरिकाहरू दिएको छ होइन। हाम्रो न्यु वेबमा आउनु भने चाहिँ त्यो हजुरको इन्करेक्ट हुने चान्सहरू चाहिँ एकदमै न्यून भएर जान्छ। तर बुझ्नु चाहिँ पऱ्यो, इलियटलाई बुझेर अनि हामीले न्युमा जानु पऱ्यो। अनि अर्को भनेको वेब काउन्टिङ इन कम्पल्सन भनेर भनेको छु होइन। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब मार्केटमा कम्प्लेक्स करेक्सनहरू पनि भइरहेको हुनसक्छ होइन, भनेको टाइम वाइज प्राइस वाइज एकदम उठापटक भइरहेको हुनसक्छ। त्यति बेला चाहिँ हामीले अब जबरजस्ती प्याटर्नहरू लगाइदिन्छौँ क्या यत्तिकै हो। त्यति बेला अब नबुझिकन पनि प्याटर्न लगाइरहेछौँ भने त्यति बेला त्यस्तो चाहिँ नगर्नुहोस् भनेर भन्छु होइन। किन भन्दाखेरि त्यस्तो गर्नु हो भने हजुरहरूको एनालाइसिस रङ हुनसक्छ। यदि त्यो बुझ्नु भएन भने त्यो चार्टलाई छोडेर अर्को चार्टमा जानुहोस् न, के त्यहीमा गर्नुपर्छ भन्ने त छैन नि त होइन। अनि अर्को भनेको चाहिँ हामीले प्राइस एक्सनलाई नेग्लेक्ट गर्छौँ होइन, अनि वेब काउन्ट्सलाई मात्र फोकस गऱ्यौँ भने त्यति बेला पनि हाम्रो एप्रोच चाहिँ रङ हुनसक्छ भन्ने कुरा हो होइन। हामीले सुरुमा अब न्यू वेब सिक्दै गर्दाखेरि हजुरलाई यदि अगाडि प्राइस एक्सन आउँछ भने सुरुमा एकैचोटि न्यू वेबबाट एक्सन नलिनु, न्यू वेबबाट हेर्नु अनि त्यसपछि कन्फर्मेसन छ प्राइस एक्सनबाट जुन जेनेरिक वेमा गरिरहनु भएको थियो त्यति बेला को कन्फर्मेसन लिनु भने त्यसपछि मात्र त्यहाँ ट्रेडहरू लिनु होला होइन। किन भन्दाखेरि सुरुमा टाइम लाग्न सक्छ यसमा, एउटा लेभलमा सोफिस्टिकेसन अथवा एनालाइसिस राइट हुनको लागि 70-80% सम्मको राइट हुनको लागि एउटा टाइम लाग्न सक्छ होइन, त्यही कुरा हो।
अनि त्यसपछि कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि दुई तिनवटा प्रोबेबिलिटी हेऱ्यौँ, त्यो सबै प्रोबेबिलिटी एउटै डाइरेक्सनमा देखाइरहेछ भने त्यति बेला चाहिँ हामी हल्का एग्रेसिभ पनि भइदिन सक्छौँ होइन। त्यो पनि हुनु भएन, रिस्कलाई पनि म्यानेज गर्नु पर्यो भन्ने कुरा हो होइन। अनि लगभग लास्टमा कन्क्लुजनमा चाहिँ म के भन्न चाहेँ भन्दाखेरि यो नियो वेब भनेको चाहिँ हाम्रो त्यति सजिलो कुरा पनि होइन होइन, तर इलियटभन्दा सजिलो हुने चाहिँ यदि कम्प्लिटली बुझ्नुभयो भने। के को आधारमा सजिलो भन्दाखेरि इलियटमा जुन हाम्रो अल्टरनेट काउन्ट पोसिबिलिटी, यो पछि यो आउन सक्छ, यो पछि यो आउन सक्छ, त्यो सबैलाई फ्याँक र यही हुन्छ भन्ने एउटा कङ्क्रिट डिरेक्सन दिएको छ क्या यो नियोमा। अनि भनेपछि यो हेरिसक्नु भने चाहिँ इलियटमा भएको जुन यो धेरै यो काउन्टिङहरूमा अनि करेक्टिभ वेब पछि कस्तो बिहेभियर देखिन्छ, इम्पल्सिभ सकेपछि कस्तो बिहेभियर आउँछ, ती सबै कुराहरूलाई चाहिँ हामीले नियोमा इन डिटेल रूपमै हेर्छौँ होइन। जसले गर्दाखेरि इलियटभन्दा अलिकति एउटा लेभलमा एडभान्स पनि बन्यो र इलियटभन्दा अलिकति साइन्टिफिक पनि बनेको छ यो नियो वेब चाहिँ होइन। तर हजुरहरूले अब प्र्याक्टिस चाहिँ गर्दै गर्नु पर्यो, मेन भनेको प्र्याक्टिसै हो होइन। हजुरहरूले सुरुमै एकैचोटि नियोमा जम्प नगरिहाल्नु, कम्प्लिट हेरिसक्नु भयो भने पनि सुरुमा चाहिँ प्राइस सेक्सनहरूमा जानु होइन। अनि त्यसपछि गइसकेपछि चाहिँ हजुरले यसमा इलियटमा जानुभयो भने चाहिँ हजुरले अलिक मजाले एउटा एकुरेसी डेभलप गर्न सक्नुहुनेछ भन्ने मेरो आशय छ। अब सुरुको यो इन्ट्रोडक्सन भिडियो हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन। अनि हजुरहरूले अब यहाँ मेरो नाम आदित्य पोखरेल हो होइन, मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यहाँ इमेलहरूबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। जय नेपाल।